नेपाल प्रहरीले चर्चित टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई हिजो पक्राउ गरेको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणको अनुसन्धानका लागि रवि र युवराज कटेललाई हिजो साँझ प्रहरीले पक्राउ गरेको हो। यसअघि हिजै उक्त घटनामा मुछिएकी अस्मिता कार्कीलाई पनि पक्राउ गरिएको थियो। रवि र युवराजलाई जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले हिजो साँझ नियन्त्रणमा लिएको हो। अनुसन्धानलाई प्रभावित बनाउने गरी कार्यक्रम प्रस्तुत गर्न लागेको बेला दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। न्युज 24 टेलिभिजनको पानी पोखरी स्थित कार्यालयबाट पक्राउ परेका दुवैजनालाई चितवन ल्याइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले लामिछाने र कटेललाई पक्राउ गरेको महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी शैलेश थापाले बताउनु भएको छ। दुवैजनामाथि अनुसन्धान अघि बढाउन चितवन लागि परेको छ। मुलुकी फौजदारी संहिता दफा 185 को उपदफा 2 मा आत्महत्या गर्न दुरुत्साहन दिने र त्यस्तो काम गर्न सम्मको परिस्थिति खडा गर्नेलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ। यो प्रकरणमा आत्महत्या गर्नु अघि पुडासैनीले रवि, युवराज र अस्मिताका कारण आत्महत्या गर्न बाध्य भएको भनेकोले त्यो कुरा पुष्टि भएमा कम्तीमा 5 वर्ष जेल सजाय हुने बताइएको छ। प्रहरीले तिनैजनालाई मुलुकी फौजदारी संहिता अनुसार अपराध गर्न दुरुत्साहन गरेको अभियोगमा पक्राउ गरेको हो।